नमस्कार, हाम्रो किसान टेलिभिजनको पृथक कार्यक्रम सफल जीवनमा तपाईलाई स्वागत छ। म नरेश रावल। यो कार्यक्रममा हामी नेपालका विभिन्न क्षेत्रमा आफ्नो अतुलनीय योगदान दिनुभएका उत्कृष्ट व्यक्तित्वहरूका सफलताका कथाहरू प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रममा नेपालको सामाजिक क्षेत्रमा विगत लामो समयदेखि आफ्नो निस्वार्थ योगदान दिइरहनुभएका एकजना अत्यन्तै प्रभावशाली व्यक्तित्व वरिष्ठ समाजसेवी नवल किशोर यादवका प्रेरणादायी प्रसङ्गहरू प्रस्तुत गर्नेछौँ।
वरिष्ठ समाजसेवी नवल किशोर यादव नेपाल राष्ट्रमा कुनै नौलो नाम होइन। नेपाल र नेपालीहरूको सेवालाई नै आफ्नो जीवनको मूल सिद्धान्त बनाएर अघि बढिरहनुभएका नवलको समाजमा आफ्नो छुट्टै पहिचान छ। नेपालको प्रगतिको एकमात्र बाटो देशमा शिक्षा, स्वास्थ्यको साथै आर्थिक क्षेत्रको विकास हो भन्ने उहाँको भनाइ छ। दुई दशकभन्दा बढीदेखि नेपालका विभिन्न सामाजिक कार्यक्रमहरूमा आफ्नो सहभागिता दिएर जीवन नै सुम्पिनु भएको छ।
आफ्नै गाउँमै हाम्रो चाहिँ 1 देखि 3 क्लासको स्कुल थियो, भगवती प्राथमिक विद्यालय भन्ने। र त्यो विद्यालयमा चाहिँ हामीले भुइँमा बोरा ओछ्याएर पढेको हो 3 क्लाससम्म। त्यो मलाई एकदम स्मरण छ, याद छ। र 3 क्लाससम्म भुइँमै पढ्ने अनि टिफिन भएर घरमा गएर खाने, फेरि गएर स्कुल जाने, 3 वर्ष गऱ्यो। तर त्यो बेलामा अब लक्की भनौँ अलिकति बाल्यकालमा हाम्रो स्कुलमा एउटा प्राइमेरी टिचर रामेश्वर यादव भन्ने टिचर हुनुहुन्थ्यो, धेरै असाध्यै राम्रो। अहिले त उहाँ अब रिटायर भएर अहिले सायद जीवित नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, तर बिरामी हुनुहुन्थ्यो। एकदमै राम्रो टिचर चाहिँ हाम्रो गाउँमा आयो एउटा, म चाहिँ 2 क्लासमा पढ्दाखेरि। अनि उहाँको एउटा मलाई मात्रै होइन कि उहाँ पुरै सम्पूर्ण गाउँको बालबालिकाहरूलाई चाहिँ एउटा डोर्याउने काम चाहिँ गर्नुभयो। र त्यसकै कारण होला सायद हामी पनि 3 क्लाससम्म पढेँ। किनभने म अलिकति बालकाल सम्झँदाखेरि अहिले कस्तो लाग्छ भने मेरो बुवा आमा पढ लेखेको हुन्न। मेरो घरमा हामी चाहिँ 3 दाजुभाइ, 3 दाजुभाइमा चाहिँ अब जेठो दाजु चाहिँ एसएलसी पास गर्नुभयो। माइलो दाजु त अब एनिहाउ चाहिँ उहाँले एग्रिकल्चरमा बिएसएजी पास गर्नुभयो र पछि ब्याङ्कमा जागिर खानुभयो। र म कान्छो, र म चाहिँ अब दाइ अलिकति पढिरहेको हुनाले मलाई अलिक सजिलो भयो। नभए हामी पनि 3 दाजुभाइ चाहिँ पहिलो जेनेरेसन हो प्राइम एजुकेसनमा हाम्रो फ्यामिलीमा। त्योभन्दा अरू कुनै फ्यामिली बुवा अब हजुरबुवा कोही पढे लेखेको होइन। अनि त्यो हिसाबले हामी दाजुभाइ चाहिँ च्यालेन्जै गरेर चाहिँ घरबाट।
उहाँको जन्म 2024 सालमा धनुषा जिल्लामा भएको हो। स्पष्ट, सरल र धार्मिक व्यक्तित्व रहनुभएका नवल पिता शोभित यादव र आमा सागर यादवका सन्तान हुन्। पढ्नलाई दाजु योगेन्द्र प्रसाद यादवले उत्प्रेरकको भूमिका खेलेको उहाँ बताउनुहुन्छ। उहाँले इन्जिनियरिङ क्याम्पस पुल्चोकबाट डिप्लोमा इन सिभिल इन्जिनियरको साथै जनकपुर क्याम्पसबाट बीएड र टियुबाट एमए गर्नुभएको छ।
मेरो एकजना साथीले चाहिँ भेट भयो, साथीले चाहिँ के तिमी अहिले के गरिरहेको छ? मैले पुल्चोकको लागि तयारी गर्न बसेको थिएँ, टाइफाइड भएर बिरामी भएर फर्केको छु दाइ। अनि जागिर खान्छ भने चाहिँ यहाँ चाहिँ अब अनि गभर्मेन्टको जागिर के गर्छ? मैले गभर्मेन्टमा जान्न जागिर खानलाई, म इन्जिनियरिङ पढ्नलाई आइसकेको छु भनेर पढ्छु भनेर भने। तर त्यहाँ भन्यो यता सेभेन जापानको जागिर निस्किएको छ, विज्ञापन निस्किएको छ, तिमी भर न एप्लाई गर्नु, त्यहाँ त एक वर्ष जागिर खाउँ त्यहाँ त पाइन्छ। अनि म त्यहाँ एप्लाई गरेँ। त्यहाँ एप्लाई गरेपछि जापानिज थियो, आचुको भन्ने जापानिज। अनि त्यसले इन्टरभ्यू लियो अनि मलाई चाहिँ एक हप्तापछि म कल गर्छु भन्यो। त्यो बेला फोन हुँदैन थियो। अनि फेरि घरमै म घरको एड्रेस दिएको थिएँ, उहाँले घरमै मलाई मान्छे पठायो। अनि त्यसपछि म फेरि जब सुरु आइएनजिओमा गरेँ।
क ख सिक्ने उमेरमा उहाँ समाजमा व्याप्त गरिबहरूको दुःख र पीडालाई बुझ्न थाल्नुभयो र यसको लागि आफ्नो योगदानको विषयमा चिन्तन गर्न थाल्नुभयो। देशको निस्वार्थ सेवाको बाटो उहाँले समाज सेवामा देख्नुभयो र यसलाई आफ्नो जीवनको लक्ष्य बनाउनको साथै अगाल्नुभयो। समाजमा रहेका सबै प्रकारका जातिगत, लैङ्गिक, धार्मिक, वर्गीय र अन्य विभेद तथा विसङ्गतिभन्दा बाहिर रही सबै बालबालिकाहरूको गुणस्तरीय शिक्षामा निर्बाध पहुँच सुनिश्चित गर्ने उद्देश्य लिई 2056 सालमा आसमान नेपालको स्थापना गर्नुभयो।
99मा हामी स्थापना गऱ्यौँ आसमान नेपाल। 99मा हामी जुनको 6 तारिकमा हाम्रो यो संस्था स्थापना भएको हो, यानि जेठ 23 गते पर्छ 56 साल। अनि त्यसपछि चाहिँ हामीले त्यहाँको टिम, लोकल टिमहरू मिलेर नै त्यसमा चाहिँ हामीले काम गर्दै आयौँ। र यो आसमान नेपालमा हाम्रो चाहिँ त्यसको उसको स्टार्टिङदेखि नै हाम्रो मिसन भिजन एक प्रकारको के थियो भने हाम्रो हेल्दी, स्वस्थ र पढ लेखेका हसिलो बालबालिका, हैन, स्वस्थ र हसिलो बालबालिकाको परिकल्पना गरेर चाहिँ हामीले त्यही बेला काम स्टार्ट गर्यौँ। र यो बालबालिकाहरू चाहिँ नै एउटा यो सम्पूर्ण बालबालिकाहरूलाई एजुकेसनमा, शिक्षामा पहुँच बढायो भने चाहिँ त्यो एउटा असल नागरिक बन्नेछ र उसले चाहिँ देशको लागि कन्ट्रिब्युसन गर्नेछ भन्ने पर्सपेक्टिभबाट हामीले चाहिँ त्यसलाई अगाडि बढायौँ।
आसमान नेपाल बालबालिका शिक्षा, अल्पलान्वित तथा सीमान्तकृत समुदायको लागि आधारभूत शिक्षा, स्वास्थ्य, बाल संरक्षण, आपतकालीन अवस्थामा सहयोग र प्राकृतिक स्रोतको व्यवस्थापन तथा जीविकोपार्जनको क्षेत्रमा तराई मधेसलाई आफ्नो कर्मक्षेत्र बनाई देशका विभिन्न भागमा काम गर्दै आएको एक राष्ट्रिय गैर सरकारी संस्था रहेको उहाँ बताउनुहुन्छ।
यो आसमान नेपालको स्टार्टिङमा हामीले गर्दाखेरि सुरुमा कस्तो भने अब धेरै स्टाफहरू आइएनजिओमा काम गरेको, अब म आफै पनि आइएनजिओमा 7-8 वर्ष काम गरेको हुनाले एनजिओको कन्सेप्टमा आउनलाई चाहिँ अलिकति टाइम लाग्यो। सुरुमा हामीलाई 1-1.5 वर्ष टाइम लाग्यो, किनभने टाइम लागे तापनि अब फन्डिङको आइएनजिओमा चाहिँ प्रब्लम हुँदो रहेछ। त त्यो बेलामा सेभ the children जापानले हामीले कन्टिन्यू सपोर्ट गरिरहेको थियो, कन्टिन्युस मतलब 4-5 वर्षको लागि कन्टिन्यू सपोर्ट गर्ने एकदम अलरेडी एग्रिमेन्ट थियो। त्यसले गर्दा हामीले त्यति अब सुरुमा प्रब्लम त लाग्दैन थियो। अब सबैजना मिलेर काम गरिरहेको थियो र फन्डिङ आइरहेछ, हामी काम गरिरहेछौँ भन्ने हिसाबले हो। तर के च्यालेन्ज थियो भने हामी चाहिँ अब एनजिओमा आएपछि यसको आफ्नै स्ट्रक्चर, आफ्नै यसको संस्थागत विकासहरू हुन्छ। अनि त्यो संस्थागत विकास गर्दै जाँदाखेरि चाहिँ त्यो बेलामा धेरै ठाउँका मान्छेहरू छन् त्यहाँ थिए। अब कोही चाहिँ आफ्नो फ्युचर लाइफको लागि चाहिँ अथवा फर्दर लाइफको लागि अर्को ठाउँमा जाने, अब सबैजना ट्रान्सफर हुँदा थोरैजना बाँकी रहने भयो, त्यहाँ लोकल साथीहरू बाँकी रहने भयो। त्यसपछि चाहिँ हामीलाई अलिकति फिल के हो भने अब यो संस्थालाई कसरी ग्रो गर्ने त। अनि त्यो ग्रो गर्ने क्रममा चाहिँ म त्यहाँ त्यति बेला चाहिँ संस्थामा धनुषामा बसेर काम गर्दाखेरि म एउटा धनुषाको डिस्ट्रिक्ट कोअर्डिनेटर भएर काम गरिरहेको थिएँ। एक वर्षपछि चाहिँ मैले त्यहाँ 2 वर्ष जति काम गरेँ डिस्ट्रिक्ट कोअर्डिनेटरमा। अनि 2 वर्षपछि काम गरेपछि आसमान नेपाल महोत्तरीमा सुरु, अर्को जिल्ला महोत्तरी भन्ने सुरु भयो। त्यसपछि म त्यहाँ प्रोग्राम कोअर्डिनेटर भएर काम गरेँ। अनि प्रोग्राम कोअर्डिनेटर भएर म 4-5 वर्ष काम गरेँ र त्यहाँ चाहिँ त्यो बेलामा धनुषा महोत्तरीमा विशेष गरी आसमान शिक्षाको क्षेत्रमा काम गर्नलाई काम गरिरहेको थियो।
विगत लामो समयदेखि बालबालिकाहरूको हक, अधिकार र सुरक्षाको लागि प्रयास गरिरहनुभएका वरिष्ठ समाजसेवी नवल किशोर यादवका धेरै प्रेरणादायी प्रसङ्गहरू अझै बाँकी नै छ, तर अहिले एउटा छोटो विश्राम। विश्रामपछि स्वागत छ कार्यक्रम सफल जीवनमा। अब लागौँ उहाँका प्रेरणादायी प्रसङ्गहरूतर्फ।
गरिब, असहाय, अपाङ्ग र पिछडिएकाहरूमाथि सहयोग, सद्भाव र दयाको भावना राखेर उहाँले एउटा उत्कृष्ट मान्छे भएको परिचय दिनुभएको छ। असमान नेपालको लक्ष्य महिला, केटी, पिछडिएका समुदाय तथा मानिसको सरकारी सेवामा पहुँच बढाउन तथा स्थानीय संस्था तथा संरचनाहरूमा अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न सहजीकरण गर्नु रहेको उहाँ बताउनुहुन्छ।
अहिले हामी चाहिँ अलिकति एग्रिकल्चरमा हामी गएको 3 वर्षदेखि चाहिँ लाइभलीहुडमा कामहरू गरिरहेछौँ। सिराहामा, सप्तरी, रौतहटतिर लाइभलीहुडमा काम गऱ्यौँ र अहिले भर्खरै चाहिँ हामीले चाहिँ यो 2 महिना अगाडि चाहिँ यो स्विस कन्ट्याक्टसँग चाहिँ हामीले एउटा यो प्राइभेट पार्टनरसिपमा यो प्रोभिन्स 2 को लागि चाहिँ हामीले प्राइभेट पार्टनर जस्तै डेरी, नेपाल डेरी उद्योग भयो, यस्ता प्राइभेटहरूसँग र एग्रिकल्चरमा हामीले चाहिँ एग्रिकल्चर एग्रो कोअपरेटिभ, एग्रो फर्स्टहरू हुन्छ नि, खास गरेर चाहिँ यहाँ एग्रिकल्चरमा कोअपरेटिभहरूसँग चाहिँ प्रोभिन्स 2मा जस्तै अब लालबन्दीमा गोलभेडाको प्रोडक्सन धेरै छन्, अनि हाम्रो चाहिँ यो बाडातिर चाहिँ अलिकति माछाको पनि प्रोडक्सन धेरै छन् भने हाम्रो चाहिँ तरकारीको भेगहरू हाम्रो सिरा, सप्तरी, आँपहरूको छन् भने चाहिँ त्यस्तो प्रडक्टहरूलाई चाहिँ अलिकति भ्यालु चेन्ज, एडिसनल भ्यालु चाहिँ चेन्ज गरेर त्यसको अलिकति रेट, अलिकति त्यसलाई चाहिँ एक्सपोर्ट कसरी गर्ने बाहिर, इम्पोर्ट कसरी गर्ने बाहिर, त्यस्तो कुराहरूमा चाहिँ अलिकति एडिसनल भ्यालु के के गर्न सकिन्छ त किसानहरूलाई, त्यो कोअपरेटिभहरूलाई अलिकति फन्ड पनि सपोर्ट गर्ने र उहाँहरूले पनि उसको पनि आफ्नो फन्ड सपोर्ट गर्ने, ताकि चाहिँ अलिकति बढी फन्ड क्रिएट गरेपछि अलि फन्ड म्यानेजमेन्ट भएपछि उनीहरूले आफ्नो लगानीबाट जुन प्रोडक्सन गरिरहेछ त्यो प्रोडक्सनमा थप एडिसनल केही कुरा गर्न सक्यो भने त्यसले बाहिर चाहिँ इम्पोर्ट गर्न सकिन्छ र बढी बेनिफिट हुनसक्छ कि भन्ने खालको पनि सोचमा अहिले भर्खरै एग्रिमेन्ट भएको छ।
आफ्नै नेतृत्व र अरूलाई समेत प्रेरणा जगाएर देशमा विभिन्न सामाजिक कार्यक्रमहरू सञ्चालन गरेर सेवा पुर्याइराख्नु भएको छ। मानव सेवाको लागि दिनरात खटेर उदाहरण बनेका व्यक्तित्व नवल समाजका सबै वर्गका मान्छेहरूको लागि प्रेरणाको स्रोत हुनुहुन्छ। नेपालका सुनसरी, सप्तरी, सिरहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, धादिङ, बागलुङ, सल्यान जिल्लामा आसमान नेपालको कार्यक्षेत्र तथा भौतिक उपस्थिति रहेको उहाँ बताउनुहुन्छ। विभिन्न सामाजिक कार्यक्रमहरूको सफलताको श्रेय संस्थासँग आबद्ध भएका प्रत्यक्ष 367 जना कार्यरत कर्मचारी र अप्रत्यक्ष 600 जना स्वयंसेवकहरूको मेहनत र इमान्दारितालाई उहाँ दिनुहुन्छ।
र म डाइरेक्ट लिडरसिपमा चाहिँ संस्थाको चाहिँ म 2008मा आएँ। 2008मा आइसकेपछि म एक्जिक्युटिभ डाइरेक्टर भएर चाहिँ म न्यू एपोइन्टमेन्ट भएँ संस्थामा, हाम्रो बोर्डले न्यू एपोइन्टमेन्ट गर्यो। र त्यसपछि चाहिँ गर्दाखेरि चाहिँ त्यो बेलामा 2008सम्ममा आसमान नेपालमा एउटा डोनर थियो, सेभ the children Japan, जुन चाहिँ भनौँ न मदर अर्गनाइजेसन जस्तै थियो। अनि त्यो बेलामा हामीसँग 1.5 देखि 2 करोडको प्रोजेक्ट हुन्थ्यो र त्यहाँ काम गरिरहन्थ्यौँ। अनि तर चाहिँ लर्निङ धेरै थियो। अब अलिकति सानो ग्रुपमा हामी धेरै कुराहरू चाहिँ कम्युनिटी मोबिलाइजेसनका कुराहरू, सोसल मोबिलाइजेसनका कुराहरूमा धेरै लर्निङहरू, धेरै चाहिँ आफूलाई चाहिँ एक्सपिरियन्स गेन गरिसकेका थियौँ। अनि ठ्याक्कै 2008मा म एज अ लिडरको रूपमा एज ए डाइरेक्टर भइसकेपछि अलिकति संस्थालाई फन्ड डाइभर्सिटीको पर्सपेक्टिभबाट काम गर्दै गरेँ र 2008मा आएर म अलिकति काठमाडौँ पनि टाइम धेरै बिताउन थालेँ। 8 पछि मैले टाइम बिताउन थालेँ काठमाडौँमा। अनि त्यहाँ बस्दै गएपछि चाहिँ अलिकति डोनरहरूसँग डाइभर्सिटी, फन्ड डाइभर्सिटीहरू गर्दै गयौँ र त्यो हिसाबले बिस्तारै हामी चाहिँ, तर हाम्रो भिजन के हुन्थ्यो भने हाम्रो पछाडि कोही पनि थिएन, हामी पोलिटिकल ब्याकग्राउन्ड पनि होइनन्, हामी धेरै पढेका मान्छे पनि होइनन्। हामी चाहिँ के थियो विश्वास थियो भने कम्युनिटीमा हामी चाहिँ बेस्ट पर्फर्मेन्स दियो भने त्यो बेस्ट पर्फर्मेन्सको आधारमा चाहिँ फन्डिङ एजेन्सीहरूले हाम्रो काम हेरेर फन्ड गर्छ भन्ने प्रिन्सिपल राख्नु पऱ्यो हामीले।
अनि अलिकति अब सुरुबाटै सुशासनमा पनि अलिकति संस्थाको पोलिसी, संस्थाको डिसिसन गर्ने प्रक्रिया त्यो अलिकति वाइडली पार्टिसिपेटरी हुन्थ्यो। अनि त्यसले गर्दा हाम्रो चाहिँ जे कुरा म बोलिरहेको छु त्यही कुरा हाम्रो अर्को साथीले पनि बोल्छ। अनि त्यो बेलामा एउटा हाम्रो के टिम स्पिरिट थियो भने आसमानको टोली एउटै बोली। हाम्रो जति पनि भोलिन्टियर, जति पनि स्टाफ, जे म बोलिरहेको छु यहाँ त्यही बोल्ने, फिल्डमा गएर तपाईँ हेर्नु वही सेम कुरा बोल्छ उसले। मिसन भिजन सबै हामीले एकदमै प्रिपेयर भएर काम गरेको छ। त्यो एउटा स्ट्रङ टिम थियो।
आसमान नेपालका कार्यकारी निर्देशक नवलका अनुसार एउटा यस्तो समाज जहाँ सबै बालबालिकाहरू हुर्किनुको साथै उनीहरूको आफ्नो बालपन र विकासको अवसरहरू सुरक्षित, सहयोगी र मैत्रीपूर्ण वातावरण सिर्जना गर्नुपर्छ। बालबालिकाहरू अनिवार्य रूपमा औपचारिक स्कुलमा जानुपर्छ। स्कुलभन्दा बाहिर कुनै पनि बालबालिका बाल श्रमिक हुन्। बालबालिकाहरूको लागि सबै काम श्रम जोखिमपूर्ण हो तथा यसले उनीहरूको सर्वाङ्गीण विकासमा असर पर्ने उहाँ बताउनुहुन्छ। सबै बालबालिकाहरू बालश्रमबाट मुक्त हुनै पर्दछ। साथै बालश्रमलाई बढावा दिने कुनै पनि तर्क स्वीकार्य हुँदैन भन्ने धारणामा उहाँ अडिग हुनुहुन्छ।
मलाई अहिले पनि सम्झना छ, हामीले काम छोडाउँ स्कुल पठाउँ प्रोग्राम गऱ्यौँ, प्रोजेक्ट 2003बाट 2006सम्म काम छोडाउँ स्कुल पठाउँ। हेर्नुहोस् है, स्कुल जाउँ भनेपछि चाहिँ मान्छेहरूले त्यति इन्ट्रेस्ट लाग्दैन, स्कुल जानुपर्छ सबैले बुझ्छ। तर हामीले के भनेको थियो भने काम छोडाऊ स्कुल पठाऊ। जब काम छोडाऊ स्कुल पठाऊ भन्ने बित्तिकै त्यो आफैमा स्टेटमेन्ट अलिक बलियो हुन्थ्यो नि, काम किन छोडाउनु पऱ्यो, बच्चाले काम गर्नुपर्छ नि त, के घरको काम गर्न हुँदैन, तरकारी काट्न हुँदैन, घाँस काट्न हुँदैन बच्चाले भन्ने क्वेसन फ्यामिलीबाट आउँथ्यो। त्यो स्टेटमेन्टै के थियो भने हाम्रो चाहिँ एकदमै तपाईँको अलिकति कम्युनिटीमा हाम्रो डायलग इन्ट्रेक्सन होस्, अलिकति रिभर्स स्ट्राटेजी भन्छ नि, त्यो तरिकाले यदि चाहिँ तपाईँहरूले बच्चा स्कुललाई किन पठाउनु भएन, स्कुल पठाउनु पर्दैन भनेपछि सामान्य कुरा हुन्छ, सकिन्छ। तर हामीले काम छोडाउनुपर्छ, काम बच्चा राख्नु हुँदैन, स्कुल पठाउनुपर्छ। अनि बच्चाको हितको लागि सर्वोत्तम कुरा के हो, त्यसै डायलग हुँदै गएपछि मान्छेहरू सोध्न थाले, सर हामीले चाहिँ के आफ्नो बच्चालाई चाहिँ अलिकति नास्तालाई चाहिँ हाम्रो खेतमा पुर्याइदिँदा हुँदैन? अनि त्यो भन्न थाल्यो। अनि मैले हामीले हुन्छ, किन हुँदैन, तर त्यो बेलामा बच्चाको पढाइमा डिस्टर्ब हुनु भएन। यदि बच्चाले भन्छ कि म स्कुल जाने बेला भइसक्यो, 10 बज्यो ड्याडी, म जान्छु स्कुल, त जानु दिनु पऱ्यो। तपाईँ त्यो बेलामा चाहिँ पहिले नास्ता पुर्याइदेऊ त्यसपछि स्कुल जाउँ भन्न पाइएन। आफ्नो बालबालिका सबैलाई स्कुल पुर्याउनु पर्यो, पठाउनु पर्यो। बच्चा नपढाइकन त्यस्तो भगवान्लाई मन्दिरमा गएर पूजा गर्नुभन्दा बच्चालाई स्कुल पुर्याउनु भयो भने त्योभन्दा बढी पुण्य हुन्छ भने यस्ता खालको कुराहरू चाहिँ गाउँमा माइजन देवानजीहरू, त्यहाँको महाराजीहरू, त्यहाँको अगुवा भनौँ न, अलिकति त्यो बेलाको विद्वान मान्छे भनौँ न, अनि उहाँहरूले चाहिँ त्यसरी त्यो भनेपछि त्यो हाम्रो कुरा स्वीकार पनि गर्यो उहाँहरूले। र उहाँहरूले आफ्नो कार्यक्रमबाट गाउँमा रेडियो माइकबाट फुक्थ्यो उहाँहरूले।
आसमान नेपालले सञ्चालन गरेको मुख्य कार्यक्रमहरू: जन्म देली त पढ दिय, असल शिक्षा दिउँ, नेक शिक्षा दिउँ, सशक्त परियोजना, बन्धनहरू तोड्दै शैक्षिक र आर्थिक सशक्तिकरणबाट मुसहर बालबालिकाहरूको स्वतन्त्रता परियोजना, बहिनी शिक्षाको लागि दिदी परियोजना, महिला स्वास्थ्य कार्यक्रम, नागरिक सशक्तिकरण प्रवर्धन, पोषणयुक्त नमुना गाउँ परियोजना, युवा स्वरोजगार कार्यक्रम रहेको उहाँ बताउनुहुन्छ।
प्रोग्राम चलायौँ, जन्म दिली त पढ दिए, हामीलाई जन्म दिएको हो भने चाहिँ पढ्न देऊ भने बच्चाले आफ्नो राइट्स खोज्यो। त्यो प्रोजेक्ट पनि धनुषा मोहतरीमा एकदम सक्सेस भयो। त्यसपछि हामी तेस्रो प्रोजेक्ट चलायौँ, हमहु स्कुल जायौँ। मैले मैथिलीमा भनिरहेको छु कुरा। उसले के भन्छ भने म पनि स्कुल जान्छु, बच्चाले भन्छ, हमहु स्कुल पढ जायौँ भन्ने प्रोग्राम चलायौँ। त्यसपछि बिस्तारै हामीले चाहिँ अलिकति एक्सेसमा धेरै काम भयो। जति मैले कुरा गरेँ एक्सेसको लागि कुरा गरेँ, बच्चाहरूलाई एक्सेस, फेरि बच्चा स्कुलमा एक्सेसै थिएन। जबसम्म एक्सेस हुँदैन तबसम्म उसले क्वालिटी एजुकेसन कुरा, गुणस्तर शिक्षा कुरा आउँदैन नि त। अनि हामीले के भयो भने अब चाहिँ 70-80% बच्चा स्कुल आइसकेपछि त्यसपछि हामीले के गर्यौँ भने अब क्वालिटीमा अलिकति काम गर्नुपर्छ है भनेर हामी ठ्याक्कै प्रोजेक्ट चलायौँ, असल शिक्षा दिए, राम्रो शिक्षा दिउँ, असल शिक्षा दिए प्रोग्राम चलायौँ। र त्यो क्वालिटीमा हाम्रो इन्भाइरोमेन्ट स्कुलसँग टिचरसँग, र त्यो बेलामा हामीले एउटा स्टेटमेन्ट दियौँ, क्वालिटी एजुकेसन असल शिक्षा सम्भव छ तर शिक्षक बिना असम्भव छ। क्वालिटी एजुकेसन सम्भव छ तर शिक्षक बिना असम्भव छ भन्ने नारामा हाम्रो मेन पार्टनर स्कुलको टिचर जबसम्म चाहिँ यसलाई स्वीकार गर्दैनन् र विदाउट टिचरको इफोर्टले चाहिँ क्वालिटी एजुकेसन हुँदैन भन्नेलाई कुरालाई मनन गरेर हामीले असल शिक्षा दिए प्रोजेक्ट हामीले सुरु गऱ्यौँ।
अब पुनः पालो भएको छ एउटा छोटो विश्रामको, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम सफल जीवनमा। अब लागौँ उहाँका प्रेरणादायी प्रसङ्गहरूतर्फ।
विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्मानद्वारा सम्मानित नवलले नेपालको सामाजिक विकासलाई एउटा उचाइमा पुर्याएको छ। विभिन्न खाले धार्मिक, सांस्कृतिक र सामाजिक अभियानमा लागेर यो क्षेत्रलाई सर्वोच्च योगदान दिएका हुन्। 2048 सालमा उहाँ लीलावती यादवसँग विवाह बन्धनमा बाँधिनुभयो र अहिले छोरा डाक्टर रवि सुलभ र छोरी रचिता सुलभको बुबा हुनुहुन्छ। यो स्थानसम्म पुग्नमा उहाँ आफ्नो श्रीमतीको साथ रहेको बताउनुहुन्छ।
उहाँसँग बिहे भएको हाम्रो 28 वर्ष पुगेको रहेछ। अनि हाम्रो यो 28 वर्षको दौरानमा चाहिँ धेरै तितो मिठो धेरै कुराहरू हुन्छ। अनि त्यसमा उहाँको हामीले चाहिँ घर परिवारमा पुरै मदेखि लिएर बालबच्चादेखि लिएर हाम्रो आमा बुवा समेत घर परिवारमा चाहिँ उहाँलाई चाहिँ धेरै मन पराउनुहुन्छ, किनभने उहाँ चाहिँ धेरै सहयोगी हुनुहुन्छ। अनि उहाँले जहिले पनि हामीलाई चाहिँ यस्तो गर त्यस्तो गर राम्रो हुन्छ भनेर उत्साह चाहिँ उहाँले दिइराख्नुहुन्छ। अनि त्यसको कारण पनि हामी यतिसम्म चाहिँ म लगायत मेरो बच्चाहरू यतिसम्म आइपुगेको छ। उहाँको योगदान धेरै छ। तर पनि उहाँले अलिकति अब जस्तो मेरै कुरा गर्ने हो भने मभन्दा बढी चाहिँ उहाँ हडबडाउनुहुन्छ कुनै कुरामा, अनि झट्ट चाहिँ डिसिजन लिनुहुन्छ। अनि त्यस्तोमा चाहिँ कहिलेकाहीँ राम्रो पनि हुन्छ, कहिलेकाहीँ नराम्रो पनि हुन्छ। त्यस्तोमा म पनि सहयोग दिइरहेको छु उहाँलाई। अनि होइन यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस्, हडबडाएर कुनै पनि काम कहिल्यै गर्नुहुन्न। तर चाहिँ उहाँको अहिलेसम्म उहाँको कार्यक्षेत्र पनि हेर्दाखेरि अफिसको स्टाफहरू पनि हाम्रो घर परिवारमा जतिजना हुनुहुन्छ, मेरो माइतीको बुवा आमाहरू पनि उहाँलाई चाहिँ एकदम मन पराउनुहुन्छ।
अहिलेको अवस्थामा समाजको उत्थानको लागि सरकारद्वारा कुनै प्रयास नभएको तर विभिन्न सामाजिक संस्थाहरूको मद्दतले देशको महिला, बालबालिका, अपाङ्ग, वृद्ध लगायतका जनतालाई हर सम्भव मद्दत भइरहेको उहाँको भनाइ छ। जनतालाई धैर्य र हिम्मतको साथ एकजुट हुने, मिलेर बस्ने र साथै नेपाल उन्नतशील राष्ट्र बनाउनको लागि आफ्नो महत्त्वपूर्ण योगदान दिनेमा उहाँ सम्पूर्ण नेपाली जनतासँगै आग्रह गर्नुहुन्छ।
सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ यो 2077 को मङ्गलमय शुभकामना दसैँ तिहार छठको लागि दिन चाहन्छु। र यसमा हाम्रो आसमान नेपाल तथा व्यक्तिगत तर्फबाट यस वर्षको चाहिँ कोभिड-19 को परिवेशमा दसैँ तिहार सेफ सुरक्षित रहेर मनाउन पनि अनुरोध गर्न चाहन्छु। र अरू सालको भन्दा फरक परिस्थिति भएको हुनाले आफू पनि बच्ने अरूलाई पनि बचाउनको लागि चाहिँ सचेत रहेर दसैँ तिहारहरू मनाउन चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हवस् त आजको लागि यति नै।
एउटा अर्को नयाँ सङ्घर्ष र सफलताका कथा लिएर आउने नै छौँ। तपाईँ हेर्दै गर्नुहोला हाम्रो किसान टेलिभिजन। नमस्कार।